हाम्रो नेपालले कसैको पनि आजसम्म मिच्ने कामहरू चाहिँ गरेको छैन।
धेरै ठाउँमा दस गर्जामा नेपालीहरूको पनि बसोबास गरेका छ।
सीमा विज्ञहरूले कसैले पनि न भारतबाट यो क्लेम गरेको छ न नेपालबाट अहिलेसम्म यो कुरो उठेको थियो। सल्लाहकारहरूले कुनै गलत इन्फर्मेसन दिएर बोले कि
गलत व्याख्या भयो त्यसको होइन, तर त्यो सही हो।
दुईपट्टि नै हो भने त मिलेर सम्झौता गर्दा राम्रो नि।
ओविको जनमत।
ओविको आजको जनमतमा प्रधानमन्त्री बालेन शाहले संसदमा हिजो मात्रै नेपालको जमिन भारतले मात्रै होइन नेपालले पनि मिचेको छ भन्ने अभिव्यक्ति दिएको प्रति यहाँहरूको के छ त धारणा भन्ने विषयमा सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
त्यो सन्दर्भमा के भन्न चाहन्छु भने यहाँको जनतालाई त्यो गलत व्याख्या भयो त्यसको होइन। यो चाहिँ किन बालेन शाहले त्यस्तो भन्यो भने मलाई जहाँसम्म लाग्छ कि भारतले पनि मिचेको छ भने नेपालले पनि मिचेको छ। त्यो कारण के हो भने त्यो टेबल टोक भारतले गर्दैन, जहिले पनि यहाँ बिलमा चाहिँ गरेको थियो। त्यसले गर्दा अब त्यो हिसाबले चाहिँ उसलाई चाहिँ टेबलमा ल्याउनको लागि नेपालले पनि भारतलाई मिचेको छ भन्नु, त्यसको सन्दर्भमा एउटा लेटर पनि पठाएको छ। त्यो हिसाबले चाहिँ त्यो गलत व्याख्या भयो, तर त्यो सही हो।
यो जुन हाम्रो नबोल्ने प्रधानमन्त्री बालेन्द्र शाहले हिजो जुन बोल्नुभयो नि, त्यो बोलेको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि नेपालको सिमाना भारतले मात्रै होइन नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्नुभयो। अब यो अहिलेसम्मको परराष्ट्रिय मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्री सीमा विज्ञहरूले कसैले पनि न भारतबाट यो क्लेम गरेको छ न नेपालबाट अहिलेसम्म यो कुरो उठेको थियो। जुन कुरो बोल्नुभयो उहाँले एकदम आश्चर्यजनक कुरो बोल्नुभएको छ। अब यसको अध्ययन अनुसन्धान हुन त बाँकी नै छ। हरेक कुरो जहाँ बोलियो त्यहाँ अध्ययन अनुसन्धान हुनुपर्छ। अब यो अध्ययन अनुसन्धान गरेर बोल्नुभयो कि उहाँले केही कुनै उहाँहरूका स्वकीय सचिवदेखि लिएर विभिन्न सल्लाहकारहरूले कुनै गलत इन्फर्मेसन दिएर बोले कि यो कुरामा चाहिँ गहन अध्ययन गर्नुपर्ने, हामी नेपाल सरकार र नेपाली जनताले पनि यसबारे अलिकति सजग हुनुपर्ने कुरो आएको छ।
यो एकदम गलत कुरा हो। हाम्रो नेपालले कसैको पनि आजसम्म मिच्ने कामहरू चाहिँ गरेको छैन। उल्टै अब इन्डियाले नै गरेको होला, तर नेपालले यस्तो कामहरू गर्न सक्दैन। हाम्रो नेपाल भनेको एउटा ग्रेट कन्ट्री हो। अरू हामीलाई त आफै सोच्नुपर्ने, इन्डियालाई पनि यो कुरा सोच्नुपर्ने। अब मैले हिजोको प्रपर न्युज हेरेको थिइनँ उहाँको, बालेन सरको, तर भारतले गलतै गरेको छ यसमा।
होइन, त्यो अब दुईपट्टि नै हो भने त मिलेर सम्झौता गर्दा राम्रो नि, होइन र? अब पहिलेकोले त अब जे गर्नु त बर्बादै गरेका रहेछन्। अब त अहिले त त्यो हिसाबमा गएर भएन, हाम्रो नेपालै रहेन होइन। जो गर्नुभयो ठिकै छ, मिलेरै गर्दा राम्रो।
त उहाँले कसरी सोच्नुभयो होइन, तर खासमा त मैले सुनेको चाहिँ पहिलेदेखिका प्रधानमन्त्रीले भनेका कुराहरू चाहिँ म लागु चाहिँ लिन्न, तैपनि अथवा जग्गा चाहिँ हाम्रो भारतले मिचेको भन्ने चाहिँ मैले सुनाइ आएको छैन अहिलेसम्म। ए के अरे मिचेको भन्ने चाहिँ सुनेको छु होइन, सुनेको छु। भारतको यताबाट नेपालले मिचेको भनेको चाहिँ सुनेको छुइनँ।
अब यो विषयमा मलाई के लागेको छ भने जतिखेर अङ्ग्रेजहरू इन्डियालाई छोडेर जाँदै थिए त्यतिखेरको समयमा केही जमिनदारहरूले, जस्तै यो बिहारका हाम्रो मधेस क्षेत्रका केही जमिनदारहरूको जमिनहरू उता पर्न गएको थियो। त्यतिखेर उहाँहरूले हामी इन्डियामा नबस्ने, नेपालमै बस्ने भनेर उहाँहरूले नेपालमा त्यतिखेर उ गरेको थियो। त्यतिखेर जुन इन्डियाले मिचेको थियो त्यो भूभागहरू त्यहाँ उ भएको थियो। र अर्को मलाई के लागेको छ भने प्रधानमन्त्रीज्यूले जुन सीमा मिचिएको कुरा गर्नुभएको छ, तपाईँलाई तराई मधेसतिर धेरै ठाउँमा दस गर्जामा नेपालीहरूको पनि बसोबास गरेका छ होइन, त्यो पनि सीमा मिसिने अन्तर्गतै पर्छ। तर अहिले के छ भने बाँकी विपक्ष पार्टीहरूले चाहिँ उसलाई गलत तरिकाले व्याख्या गरेको देखियो होइन। तर दस गजा क्षेत्रमा जुन अहिले घर कतै इन्डियाका मानिसहरू दस गजामा बसेछन्, कतै तपाईँलाई नेपालकै केही मान्छेहरू दस गजा क्षेत्रभित्र पर्छ, त्यो पनि सीमा अन्तर्गतै पर्छ होइन। त्यसलाई अब कुटनीतिक हिसाबले नेपाल सरकार र इन्डिया सरकारले त्यसलाई पहल गरेर व्यवस्थित गर्ने कुरा त गर्ला होइन। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई एकदम त्यसलाई अनर्थ लगाएर यहाँनिर व्याख्या गरेको जस्तो देखियो।
अहिलेको नयाँ सरकारले हामी नयाँ हौँ र जान्नेलाई छान्ने भनेर भन्थे, तर यसको पनि ताक चाहिँ त्यही नै रहेछ। र अहिले गर्ला कि केही भन्ने खालको आशा थियो, त आशा मरेर हिजोदेखि गएको छ।